एमाले केन्द्रीय समितिको बैठक सुरु, ओलीको प्रतिवेदनमाथि छलफल हुँदै। अध्यक्ष ओलीको प्रतिवेदन उपयोग गर्ने र फ्याँक्ने प्रचण्डको दाउपेच विरुद्ध नयाँ राजनीतिक कोर्स। प्रचण्डमाथि केपी ओलीको आरोप, उग्र जातिवादीसँग मोर्चाबन्दी, पूर्व राजावादीसँग बसउठ। पूर्वी नेपालका राजावादीसँगको भेटघाटमा भीमरावल रोक्ने प्रयास गर्दै नेकपा एसका नेताहरू। केन्द्रीय कमिटी बैठकमा ओलीको सम्बोधन, एमाले विरुद्धका झुटा प्रसार तथ्यका आधारमा खण्डन गरौं। सहकारीबारे रासोपा लक्षित ओलीको प्रतिवेदन गल्ती छैन भनी तर्सनु पर्दैन। रासोपा कार्यकर्तालाई अदालत छिर्न दिएको भन्दै कास्कीमा सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको प्रदर्शन। गगन थापा पोखरामा सक्रिय हुँदा रासोपाका नेता तथा कार्यकर्ता सशंकित, यसरी गर्दैछन् निगरानी। पोखरामा गगन थापाद्वारा सहकारी पीडितलाई भेट्न इन्कार, पार्टी कार्यालय अगाडि झडप। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको भनाइमा जनार्दनको आपत्ति, फरक मत केन्द्रीय कमिटिमा लैजाने तयारी। शेखर कोइरालाको वरीयतामा कुरा नमिलेपछि रोकियो तरुण दलको विशेष भेला। माओवादी उपाध्यक्षको कुर्सीमा पूर्व उपराष्ट्रपति पुन, प्रचण्ड पछिको वरीयता कायम। नयाँ संगठनात्मक सिद्धान्त विकास गर्न माओवादी नेताहरूको सुझाव। प्रशासनिक नेतृत्वको कारण राजनीतिक नेतृत्व आक्रान्त बनेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको जिकिर। भ्रष्टाचारबारे एमालेको निष्कर्ष, विष लागेको औंला झर्ने हो, शरीरकै बलिदान दिन सकिँदैन। दीपक मनाङे प्रदेश सभामा नफर्कने निश्चित, छिनोफानो गर्ने मुद्दा चैत्रमा हुने। पुनर्निर्माण कार्यले तीव्रता पाउने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। पाइपलाइनबाट पेट्रोल आयात तयारी, ढुवानी खर्च लिटरमा 2.5 रुपियाँ बचत। आगामी अधिवेशनमा 30वटा विधेयक पारित गर्ने सरकारको तयारी। इन्जिनियरिङका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। सरकारले भूकम्प र बाढी प्रभावित क्षेत्रमा भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने। सेयर बजार परिसूचक नेप्से बढेर 2591.56 बिन्दुमा 5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा विस्फोटमा परी 4 जनाको मृत्यु, 32 जना घाइते। दक्षिण कोरियामा प्रदर्शन, राजनीतिक संकट गहिरिँदै। किसानद्वारा वार्सामा EU व्यापार नीतिहरूको विरोध। युनको पक्राउमा अवरोध गरेको भन्दै राष्ट्रपति सुरक्षा प्रमुख विरुद्ध मुद्दा दायर। लिबियाद्वारा पश्चिमी तटमा अपराध विरोधी सैन्य अभियान सुरु। म्यानमारद्वारा स्वतन्त्रता दिवसमा करिब 6000 कैदीलाई माफी। खेलखबरमा पहिलो एक दिवसीय क्रिकेटमा न्युजिल्यान्डले श्रीलङ्कालाई 9 विकेटले हरायो। भारतलाई हराउँदै अस्ट्रेलिया WTC को फाइनलमा। र अन्तर्राष्ट्रिय रंगशाला निर्माणका लागि मध्य प्रदेशको 1 अर्ब।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले केन्द्रीय समितिको बैठक सुरु, ओलीको प्रतिवेदनमाथि छलफल हुँदै। यस सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको केन्द्रीय समितिको बैठक सुरु भएको छ। आइतबार पार्टी कार्यालय च्यासलमा सुरु भएको बैठकमा पुस 18 गते बसेको सचिवालय बैठकले पारित गरेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ। साथै सरकार गठनपछि 6 महिनाको समीक्षा प्रतिवेदन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा पार्टीलाई कसरी अघि बढाउने विषयमा केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नेछन्। बैठकको प्रारम्भमा अध्यक्ष ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा मन्तव्य दिनेछन्। अध्यक्ष ओली नेतृत्वमा सरकार गठन भएपछि पहिलो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको हो। संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा बस्न लागेको बैठकले संविधान संशोधन लगायतका एजेन्डामा ठोस धारणा तय गर्नेछ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 32 सिटको जादु भन्दै प्रचण्डले थालेको दाउपेचको खेती निस्तेज पार्न कांग्रेसको नयाँ राजनीतिक कोर्समा जानु परेको प्रश्न पारेका छन्। केन्द्रीय कमिटिको बैठकमा छलफलका लागि प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष ओलीले प्रचण्डले एमालेसँगको सहकार्यबाट प्रधानमन्त्री भएपछि फेरि धोका दिएको स्मरण गरेका छन्। भ्रष्टाचार विरुद्धको कारबाहीलाई आफ्नो दलगत स्वार्थका लागि दुरुपयोग गरेको र सुन तस्करी, ललिता निवास जस्ता ठूला भ्रष्टाचार काण्डमा सरकार नै संलग्न भएको प्रतिवेदनमा उल्लेख छ। सरकारमै भएका बेला समानान्तर गठबन्धनको अभ्यास गरिरहने, 5 वर्ष सत्ता चलाउने चलखेल र 2081 साल असारको दोस्रो सातातिर राष्ट्रिय सहमतिको सरकारको नयाँ आवरणमा प्रचण्डबाट कांग्रेसलाई सरकारमा सहभागी हुन प्रस्ताव राखेको ओलीको प्रतिवेदनमा उल्लेख छ। उपयोग गर्ने र फ्याँक्ने प्रचण्डको पुरानै प्रयोगको नयाँ स्वरूपले मुलुकलाई थप अप्ठ्यारोमा पार्ने भएपछि कांग्रेस र एमाले मिलेको प्रतिवेदनमा उल्लेख छ। एमालेको राजनीतिक प्रतिवेदनमा प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान नचलाएको भन्दै अभियानका नाममा आफ्नालाई चोख्याउन केन्द्रित रहेको उल्लेख छ। ललिता निवास प्रकरणमा सर्वोच्चको निर्देशनात्मक आदेशपछि मात्र सम्बद्ध प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्री माधव नेपाल लगायतसँग सोधपुछ गरिएको र सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरालाई न्यायिक आयोगको प्रतिवेदनपछि मात्रै बाध्यात्मक रूपमा मुद्दा चलाइएको उल्लेख छ। प्रचण्डले सदाचारको आवरणमा भ्रष्टाचारको संरक्षण गरेको ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन उद्धत देखिएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रचण्डको नाम उल्लेख नगरी उनलाई अस्थिरता, अराजकता र प्रायोजित निराशाको प्रयास गरिरहेको पात्रको रूपमा चित्रित गरेका छन्। माओवादी केन्द्र एक वर्ष अगाडि आफ्नै प्रदेशसभा सदस्यहरूको समेत सहभागितामा नामाकरण गरिएको कोशीको विरुद्ध उग्र जातीयतावादी समूहहरूसँग मोर्चाबन्दी गरिरहेको छ। राष्ट्रिय एकता र सामाजिक सद्भावमा आँच पुर्याउन उद्धत देखिएको छ, राजनीतिक प्रतिवेदनमा भनिएको छ। ओलीले माओवादी नेतृत्वले पूर्व राजवादीहरूसँग बाक्लै बस उठ गरेको पनि आरोप लगाएका छन्। पूर्व राजवादीहरूसँग बाक्लै बसाउठी गरिरहेको छ, ओलीले प्रतिवेदनमा भनेका छन्। सरकारमा रहँदा आफैले कारवाही गरेका व्यक्तिहरू र समूहको खुल्ला समर्थनमा उत्रिएको आरोप प्रचण्ड विरुद्ध ओलीले लगाएका छन्। प्रधानमन्त्रीको चीन भ्रमण र हिजो आफ्नै कार्यकालमा भएको सम्झौतालाई समेत विवादित बनाउन उद्धत देखिएको छ। उनले भनेका छन्, यी घटनाक्रमहरू माओवादी केन्द्रमा गहिरिँदै गरेको वैचारिक विचलन, राजनीतिक अस्थिरता, अवसरवाद र सरकारबाट बाहिरिनु परेका पीडाका अभिव्यक्ति हुन्। कांग्रेस एमालेबीच गठबन्धन भएपछि अस्थिरतामा रमाइरहेका समूहहरूमा बेचैनी उत्पन्न भएको ओलीले भनेका छन्। दुई मुख्य राजनीतिक दलहरूबीच नयाँ राजनीतिक सहकार्य प्रारम्भ भएपछि यो सहकार्य आगामी निर्वाचनसम्म दिगो रहने आधार बलियो बन्दै गएपछि र आगामी निर्वाचन पनि मुख्य राजनीतिक दलहरूले एक्लै लड्ने उद्घोष गरेपछि अस्थिरतामा रमाइरहेका र आफ्नो लगानी एवं हैसियतभन्दा अत्याधिक लाभ लिइरहेका समूहहरूमा बेचैनी उत्पन्न भइरहेको छ, उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। ओलीले अगाडि भनेका छन्, तीमध्ये कतिपयलाई अस्तित्व सङ्कटको प्रश्नले त्रसित बनाएको छ भने कतिलाई हङ पार्लियामेन्टभित्र खेलिने झिँगेदाउको खेल अत्यन्त हुने चिन्ताले सताएको छ। यतिबेला यस्ता तत्त्वहरू अस्थिरताको सुनियोजित प्रयासमा लागिरहेको उनले बताएका छन्। एमालेबाट निष्कासनमा परेका भीम रावलले अहिले मातृभूमि जागरण अभियानका नाममा राजावादीहरूसँग हिमचिम बढाएका छन्। उनले सुनसरी र मोरङमा भएको कार्यक्रममा राजसंस्था फर्काइनुपर्छ भन्ने अभियानमा लागेकाहरूसँग बाक्लो भेटघाट गरेका छन्। उनीहरूसँगको भेटमा रावल 62-63 सालको आन्दोलनको म्यान्डेट र लक्ष्य गणतन्त्र र संघीयता नभएको भन्दै राजावादीहरूसँग नरम देखिएका छन्। उनले आफूले मातृभूमि जागरण अभियान सुरु गरेकाले सो अभियानमा राजावादी गणतन्त्रवादी सबैको एकता रहनुपर्ने बताएका छन्। रावलले इटहरीमा शनिबार राति राप्रपाका नेताहरूलाई समेत भेटेका छन्। इटहरीका विष्णु रिजालको घरमा भएको भेटघाटमा राप्रपाका पूर्व केन्द्रीय सदस्य रामु पोखरेल र राप्रपा इटहरी उपमहानगर कमिटिका उपाध्यक्ष घनश्याम श्रेष्ठले समेत भेटेका थिए। रिजाल इटहरीका व्यवसायी हुन्। उनी राजसंस्था फर्काइनुपर्छ भन्ने अभियानमा छन्। रावलसँग दुर्गा प्रसाईको अभियानमा लागेकाहरूले पनि भेटघाट गरेका छन्। इटहरीमा राप्रपाका स्थानीय नेताहरूसँग भएको भेटघाटमा रावलले 62-63को आन्दोलनको एजेन्डा गणतन्त्र नभएको बताए। उनले बाहिरकाले गणतन्त्रको एजेन्डा प्रवेश गराएको भन्दै राजसंस्थाप्रति विश्वास रहेको बताए। रावलले भने 62-63मा गणतन्त्र ल्याउने भन्ने थिएन, यो म तपाईहरूलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, संघीयता पनि थिएन। हामीले संगठन गर्ने, अभिव्यक्ति दिने, संगठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन सुरु गर्यौं। जब आन्दोलन उत्कर्षमा पुग्यो, घुसाउनेहरूले धर्मनिरपेक्ष र संघीयता घुसाए। उनले कोशी नदी उर्लेर आएपछि कहिले नझेके जस्तै आन्दोलनले राजतन्त्र जोगाउन नसकेको बताए। अहिले आफू कानून र राजनीति शास्त्रको विद्यार्थी भएको भन्दै रावलले जनताले निर्वाचन मार्फत संविधान संशोधन गरेर राजतन्त्र फर्काउन सक्ने बाटो रहेको बताएका छन्। उनले त्यो बाटोबाट मात्रै छिटो परिवर्तन हुन सक्ने नदेखेको भन्दै राजावादीहरूलाई आन्दोलनका लागि समेत उनले उक्साएका छन्। उनले भने निर्वाचनको माध्यमबाट मात्रै सबै कुरा हुन्छ जस्तो लाग्दैन, जनतालाई पनि परिचालित गर्नुपर्छ। 2047 सालमा संवैधानिक राजतन्त्र भयो, एमाले पनि मानेको हो। त्यही अन्तर्गत म पहिलोचोटि मनमोहनजीको पालामा मन्त्री भएको हो, राजाकै अगाडि उभिएर शपथ लिएको हो। उनले इटहरीमा भएको कार्यक्रममा भने जनताले अहिले संगठित भएर आवाज नउठाउने हो भने परिवर्तन सम्भव छैन।
कोशी प्रदेशको दौडाहामा निस्किएका भीम रावलसँग एकीकृत समाजवादीका केन्द्रीय सचिव राजेन्द्र राईले भेटेका छन्। भोजपुरमा रहेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका राई रावल विराटनगर आएपछि उनैलाई भेट्न धरान आए। एमालेबाट कारवाहीमा परेका रावल र राईका बीचमा धरानमा भेटघाट भएको हो। भेटघाटका क्रममा रावलले आफ्नो अभियानका बारेमा बताएका थिए। उनले मातृभूमि जागरण अभियान सुरु गरेकाले साथीहरूसँगको सल्लाह लिँदै हिँडेको बताए। रावल कोशी प्रदेशमा आउँदा विभिन्न भेटघाटको चाँजो पाँजो भने एकीकृत समाजवादीका केन्द्रीय सदस्य बसिम आलमले मिलाएका हुन्। उनले राजेन्द्र राई मुख्यमन्त्री हुँदा जनसम्पर्क सल्लाहकारको रूपमा काम गरेका थिए। आलम रावललाई विराटनगर विमानस्थलमै हिजो भेट्न पुगेका थिए। विराटनगर विमानस्थलमा रावललाई राजवादीहरूले समेत स्वागत गरेका थिए। रावललाई राजसंस्था फर्काउनुपर्छ भन्ने अभियानमा लागेका सतीश पोखरेलले आफ्नो गाडीमा चढाएर बराह क्षेत्र लान खोजेका थिए। सेतो कलरको प्राडो गाडी लिएर विमानस्थल पुगेका पोखरेलको गाडीमा रावल चढ्न ठिक्क परेपछि एकीकृत समाजवादीका नेता आलमले रावललाई गाडीमा चढ्नबाट रोकेका थिए। पोखरेलले रावलको झोला समेत बोकेर गाडीमा हालेको अवस्थामा आलमकै कारण रावल अर्कै गाडीमा चढेको विमानस्थल स्रोतले जनाएको छ। अहिले पूर्व एमालेका कार्यकर्ता झापाका डम्बर गिरी समेत रावलसँगै हिँडिरहेका छन्। उनले रावललाई झापा लैजाने योजना बनाए पनि रावल झापा भने गएनन्। गिरी 2074को निर्वाचनमा एमालेका तर्फबाट हल्दीबारी गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएका थिए। 2079को निर्वाचनमा एमालेका तर्फबाट टिकट नपाएपछि बागी उठेका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका गिरी अहिले पनि भीम रावलको अभियानमा हिँडिरहेका छन्। रावलले धरानका पूर्व मेयर मनोज मेन्याङ्बोलाई समेत भेट्न खोजेका थिए, तर मेन्याङ्बोले रावललाई भेट्न मानेनन्। मेन्याङ्बोले भने भेट्न जरुरी पनि ठानिन, मैले कसैलाई भेटिन। 2079को निर्वाचनमा पार्टीले धरानको मेयरको टिकट नदिएपछि उनी बागी उठेका थिए। त्यसयता उनी कुनै पनि पार्टीमा आबद्ध नभई बसेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकमा प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको बताएका छन्। ललितपुरको च्यासलमा सुरु भएको एमालेको केन्द्रीय कमिटिको 8औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुठा प्रसारमा लागेको टिप्पणी गरे। ओलीले एमालेको लोकप्रियता देखेर यसको लोकप्रियता घटाउन र एमालेलाई बदनाम गर्न विरोधीहरू लागेकाले पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुठा प्रसार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न आग्रह गरे। पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न आग्रह गर्दै अध्यक्ष ओलीले पार्टीलाई विभाजन गरेर वा सिद्धाइयो भनेर लड्डु खाएका कतिपय नेताहरूलाई अहिले लड्डु ओकल्नु परेको पनि टिप्पणी गरे। बैठकमा अध्यक्ष ओलीले 43 पृष्ठे लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। प्रतिवेदनमा नयाँ राजनीतिक कोर्स, एमाले र नेपाली कांग्रेससँगको गठबन्धनको आवश्यकता, औचित्य र अवसर लगायतका विषय छन्। यस्तै गठबन्धन पछिका 6 महिना अस्थिरता, अराजकता र प्रायोजित निराशाका प्रयास, बदलिँदो विश्व परिवेश र नेपालको परराष्ट्र नीति, उपनिर्वाचनको समीक्षा र निर्णायक राष्ट्रिय शक्तिको निर्माण लगायतका विषयवस्तु रहेका छन्। सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा अध्यक्ष ओलीले 47 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा पछिल्लो समसामयिक राजनीति, सरकार गठन भएपछिको 6 महिने समीक्षा, सरकार सञ्चालन, अर्थतन्त्र लगायतका विषय उल्लेख गरिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सहकारीको बचत रकम हिनामिनामा कसैलाई छुट दिन नहुने कुराहरूमा आफूहरू प्रष्ट हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै अध्यक्ष ओलीले प्रतिवेदनमा सरकारप्रति पूर्वाग्रह वा प्रतिशोध करार गर्ने कोसिस भइरहेको उल्लेख गरेका छन्। नागरिकहरूको बचत रकम हिनामिना गर्ने कसैलाई पनि छुट दिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। जोसुकै होस् दोषीले उन्मुक्ति पाउनु हुँदैन, ओलीले आफ्नो प्रतिवेदनको 12औं पृष्ठमा लेखेका छन्। कतिपय पार्टी या व्यक्तिहरूले चालु अनुसन्धान र अभियोजनलाई राजनीतिकरण गर्ने एवं आफूहरूप्रतिको पूर्वाग्रह या प्रतिशोध करार गर्ने कोसिस गरिरहेका छन्। सहकारीको रकम अपचलन गर्नेलाई कारवाही गर्ने प्रक्रियामा सत्तारूढ पार्टीका कतिपय व्यक्ति समेत अनुसन्धानमा तानिएको उल्लेख गर्दै ओलीले सरकारमाथि लगाइएका आरोप मिथ्या प्रमाणित भइसकेको पनि बताएका छन्। जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेकाहरूमाथि थुन्सेक बहस भएको छ। त्यसै क्रममा असम्बन्धित व्यक्तिलाई अदालतमा प्रवेश दिएको भन्दै सूर्यदर्शन सहकारी पीडितले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले आफूहरूलाई छिर्न नदिएको तर रासोपाका कार्यकर्तालाई छिर्न दिएको भन्दै अदालत अघि सुतेर विरोध जनाएका थिए। यसैबीच सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुन्सेक बहस अन्तिम चरणमा पुगिरहँदा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पोखरामा आयोजित आफ्नो पार्टीकै विभिन्न कार्यक्रममा सहभागी छन्। शनिबार बिहान हवाई उडान मार्फत पोखरा आएका महामन्त्री थापा शनिबार पार्टीको भातृ संस्था नेपाल मुस्लिम संघको भेला र नेपाली कांग्रेस गण्डकी प्रदेश समितिले प्रदेशमा पार्टीका तर्फबाट आयोजित विजयी जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी भए। उनी आइतबार पनि नेपाली कांग्रेस कास्कीले आयोजना गर्ने विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। कांग्रेसका महामन्त्री थापा आफ्नो पार्टीको कार्यक्रममा सहभागी भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू सशंकित देखिएका छन्। उनीहरू महामन्त्री थापा कास्की जिल्ला अदालतमा चलिरहेको सूर्यदर्शन सहकारी ठगी प्रकरणको मुद्दाको बहसमा प्रभाव पार्न आएको भन्दै सशंकित बनेका छन्। उनीहरूले नेपाली कांग्रेसका महामन्त्री थापा बसेको पोखराको लेकसाइड स्थित बरपिपल होटल वरपर आफ्नो पार्टीका कार्यकर्ताहरूले निगरानीमा राखेको सामाजिक सञ्जालमा जानकारी दिएका छन्। उनीहरूले नेपाली कांग्रेसका महामन्त्री थापाले कसलाई भेट गरेका छन् भन्ने बारेमा आफ्नो पार्टीका कार्यकर्ताहरूले निगरानी गरिरहेको बताउँदै मुद्दासँग सम्बन्धित पक्षको महामन्त्री थापासँग भेट भएमा फोटो तथा भिडियो सार्वजनिक गरिदिने चेतावनी पनि दिएका छन्। उनीहरूले न्यायसँग सम्बन्धित पक्ष पनि महामन्त्री थापालाई भेट्न आउने पो हुन् कि भनेर आशंका गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले 2 दिन अघि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पोखरा आएर बरपिपल होटलमै बसेको जानकारी दिएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुन्सेकको टुङ्गो लाग्नै लाग्दा पोखरामा व्यापक चहल पहल हुन थालेको छ। उक्त मुद्दाको थुन्सेक बहसमा भाग लिन कानून व्यवसायीहरू पोखरा आएका छन्। यसै क्रममा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेको पक्षमा कास्की जिल्ला अदालतमा आइतबार थुन्सेक बहस। दुई दिने राजनीतिक भेटघाटका लागि पोखरा भेट्न आएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी पीडितहरूलाई भेट्न इन्कार गरेका छन्। नेपाली कांग्रेस कास्कीको पार्टी कार्यालयमा आइतबार दिनभर राजनीतिक भेटघाट गर्नमा व्यस्त रहेका महामन्त्री थापाले सहकारी पीडित संघर्ष समिति कास्कीका संयोजक एवं हालका सूर्यदर्शन सहकारी सञ्चालक समितिका अध्यक्ष किरण श्रेष्ठ लगायतका सहकारी पीडितलाई भेट्न इन्कार गरेका हुन्। महामन्त्री थापाले भेट्न इन्कार गरेपछि सूर्यदर्शन सहकारी सञ्चालक समितिका अध्यक्ष किरण श्रेष्ठ थापालाई नभेटी फर्किएका हुन्। सहकारी सम्बन्धी मुद्दा अदालतमा चलिरहेका कारण सहकारी मुद्दासँग सम्बन्धित पक्षलाई महामन्त्री थापाले भेट्न इन्कार गरेको स्थानीयवासीले जानकारी दिएका छन्। यता रवि लामिछाने विरुद्ध यथेष्ट प्रमाण छ भनेर संसदमा बोलेका महामन्त्री थापासँग प्रमाण खोज्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी समर्थित पीडितहरूसँग नेपाली कांग्रेस कास्कीको अगाडि सहकारी पीडितहरूको केही बेर हात हालहाल भएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले स्थायी कमिटिको निर्णय भनेर दिएको वक्तव्यप्रति आपत्ति जनाएका छन्। शर्माले सापकोटाको नाम नलिई कतिपय सञ्चार माध्यममा स्थायी कमिटिको निर्णय भनी आएको कुरामा आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्। आइतबारदेखि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न शनिबार बसेको स्थायी कमिटी बैठकले विवाद र फरक मतका विषयमा बैठकमा नलगी अभियानमा एकताबद्ध भएर तलसम्म जाने निर्णय भएको सापकोटाले बताएका थिए। तर शर्माले आइतबार सामाजिक सञ्जाल मार्फत सापकोटाको सो भनाइको खण्डन गरेका छन्। गत स्थायी कमिटी बैठकमा कार्यविभाजन लगायत अध्यक्ष प्रचण्डको कार्यशैली विरुद्ध लिखित रूपमा फरक मत राखेका शर्मा यसपटक पनि आफ्नो मत केन्द्रीय कमिटिमा छलफलका लागि लैजाने तयारीमा छन्। तर शनिबारको स्थायी कमिटी बैठकले फरक मत र विवादका विषयमा यसपटक छलफल नगर्ने निर्णय भएको सापकोटाले बताएका थिए। पार्टी एकताबद्ध भएर अभियानमा केन्द्रित हुनुपर्ने भएकाले अब विवादका विषय महाधिवेशनमा छलफल हुने उनको भनाइ थियो। नेपाली कांग्रेसको भातृ संस्था तरुण दलले 22 र 23 पुस अर्थात् सोमबार र मंगलबारका लागि तय भएको विशेष भेला रोकिनुमा पार्टीभित्रको वरीयता कारण रहेको खुलेको छ। केन्द्रीय सदस्य र जिल्ला अध्यक्षहरूको सहभागी हुने गरी तरुण भेला डाकिएको थियो। तर 17 पुसमा भेला स्थगित गर्नुमा विशेष कारण भनिएको थियो। उक्त विशेष कारण के हो भनी खुलाइएको थिएन। तरुण दलका एक पूर्व अध्यक्षका अनुसार सभापति शेरबहादुर देउवापछिको वरीयतामा कुरा मिल्न नसकेपछि भेला स्थगित गरिएको हो। कांग्रेसका सभापति देउवापछिको वरीयतामा उपसभापति पूर्णबहादुर खड्का छन्। जिल्ला प्रदेश भातृ संस्थाले गर्ने कार्यक्रममा सभापति देउवापछिको वरीयता आफ्नो हुनुपर्ने संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाको अडान रहँदै आएको छ। 21 मङ्सिरमा कोशी प्रदेशको सम्मेलनमा मर्यादा क्रममा कुरा नमिलेपछि कोइरालाले बहिष्कार गरेका थिए। तरुण दलका नेताहरूका अनुसार सभापति देउवापछिको वरीयता कोइरालाको हुनुपर्ने उनी पक्षले माग गरेका थिए। भेलामा देउवापछि शेखरको वरीयता हुनुपर्ने उनीहरूको कुरा थियो। पार्टी वरीयतामा पूर्णबहादुर खड्का दोस्रो नम्बरमा हुनुहुन्छ। तरुण दलका एक पूर्व अध्यक्षले भने वरीयताकै कुराले विराटनगर सम्मेलनमा शेखर कोइराला जानु भएन, विवाद होला भनेर भेला रोकेको हो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक रूपमै पार्टी राजनीतिमा फर्किएका छन्। यसअघि स्थायी कमिटी बैठकमा पुगेका पुन आइतबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्षका हैसियतमा प्रचण्डसँगै बसेका छन्। बैठकमा मिलाइएको कुर्सी व्यवस्थापन अनुसार प्रचण्ड पछिको वरीयतामा पुनलाई राखिएको छ। प्रचण्डको दायाँतिर श्रेष्ठ र बायाँतिर पुन रहने गरी आसन व्यवस्थापन गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कनेमा पुन पहिलो भएका छन्। नेपालमा हालसम्म रामवरण यादव र विद्यादेवी भण्डारी राष्ट्रपति र परमानन्द झा तथा नन्दबहादुर पुन उपराष्ट्रपतिबाट विदा भएका छन्। विद्या भण्डारी पनि एमालेको राजनीतिमा फर्कने चर्चा चलिरहेका बेला माओवादीले पुनलाई पार्टीको जिम्मेवारीमा फर्काएर सहज वातावरण बनाइदिएको छ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्।
आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा स्थायी कमिटी सदस्यहरूले यस्तो सुझाव दिएका हुन्। संगठनात्मक सिद्धान्तको बारेमा बैठकमा छलफल हुँदा अधिकांश सदस्यहरूले माओवादी संगठनात्मक सिद्धान्तलाई नै आधार बनाई नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न जरुरी रहेको बताए। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले युवाहरूलाई प्रशिक्षित र संगठित गर्ने बारेमा पनि सुझाव आएको बताए। यसैबीच माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक काठमाडौँको एक होटलमा जारी छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वको कारण राजनैतिक नेतृत्व आक्रान्त भएको बताएका छन्। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताएका छन्। उनले राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताए। पछिल्लो समय ठूला ओहदाको कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको उनले बताए। उनले हेटौँडाको मैलव औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको बताए। उनले सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेको उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारलाई चुनौती दिइरहेको बताएका छन्। भ्रष्टाचारका फाइल खोल्न थालेपछि सत्ता परिवर्तन भएको भन्ने माओवादी केन्द्रको निष्कर्षलाई नेकपा एमाले खण्डन गरेको छ। जारी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत एमाले माओवादी लगायतका दलहरूले भ्रष्टाचारका विषयमा भ्रम छर्ने काम गरिरहेको उल्लेख गरेको छ। भ्रष्टाचार विरुद्ध सरकारले फाइल खोल्ने भनाइ नै त्रुटिपूर्ण रहेको तर्क गरेको एमाले पूर्ववर्ती सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान नचलाएको दावी गरेको छ। बरु आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित थियो। चर्चित ललिता निवास प्रकरणमा सर्वोच्चको निर्देशनात्मक आदेशपछि मात्रै सम्बद्ध प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरूलाई सोधपुछ गरिएको विषय होस् या सुन तस्करीमा नाम मुछिएका पूर्व सभामुखलाई संसदमा दबावपछि, त्यसैले गर्न खोजिएको दावी झुठा र अर्थहीन छ, एमालेको प्रतिवेदनमा भनिएको छ। अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको प्रतिवेदनमा भ्रष्टाचारको विषयलाई राजनीतिकरण गर्नै नहुने तर्क गरिएको छ। वर्तमान सत्ता गठबन्धनको मान्यता पनि भ्रष्टाचारका विषयमा राज्यका निकायहरूबाट स्वतन्त्र रूपले छानबिन गरिनुपर्ने रहेको प्रतिवेदनमा उल्लेख छ। राज्यका ती निकायको काममा राजनीतिक पार्टीहरू र सम्बद्ध व्यक्तिले सहयोग पुर्याउनुपर्छ। आफ्ना विरुद्ध उठेका जुनसुकै प्रश्नको पनि जवाफ दिने र आफू विरुद्ध लागेको अभियोगबाट सफाई लिने दायित्व सम्बन्धित व्यक्तिकै हो, प्रतिवेदनमा भनिएको छ। जुन औँलामा विष लागेको छ त्यही औँला झर्ने हो। विषाक्त औँलालाई जोगाउन सिँगै हात र कहिलेकाहीँ त पुरै शरीरको बलिदान दिन सकिँदैन। तर भ्रष्टाचारका विषयमा स्टन्टबाजी गरिन भने नहुने तर्क पेश गरिएको छ। खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर भएका प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङे बाँकी अवधिमा प्रदेशसभामा नफर्कने निश्चित भएको छ। प्रदेशसभाको पदावधि 6 महिना बाँकी छँदै उनी कैदमुक्त हुनेछन्, तर फौजदारी कसुरदार ठहर भएकाले कैदमुक्त भए पनि उनले सांसदको हैसियतले काम गर्न पाउने छैनन्। 21 कार्तिकमा मनाङेलाई ज्यान मार्ने प्रयास गरेको कसुरमा दोषी ठहर गरेको सर्वोच्च अदालतले आइतबार त्यो मुद्दाको पूर्ण पाठ सार्वजनिक गरेको हो। 27 कार्तिक 2081मा पक्राउ परेका उनी त्यो दिनदेखि गणना हुने गरी 2 वर्ष 4 महिना कैद बस्नुपर्नेछ। 26 फागुन 2083मा मात्रै उनी कैदबाट रिहा हुनेछन्। खुँडा प्रहारबाट घाइते बनेका चक्रे मिलनको अनुमति आवश्यक पर्ने भएकाले उनले कैद छुटको सहुलियत पाउने सम्भावना समेत न्यून रहेको छ। कैद भुक्तान गरेर कारागार मुक्त भएपछि समेत राजीव गुरुङ प्रदेशसभा सांसदको रूपमा काम गर्न पाउने छैनन्। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13(6 मा 5 वर्ष वा त्योभन्दा बढी कैद सजाय पाएको र कैद भुक्तान भएको 5 वर्ष पूरा नभएको व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न समेत अयोग्य हुने व्यवस्था छ। कैदमुक्त भएको 5 वर्षपछि मात्रै उनी निर्वाचनमा उम्मेद्वार बन्न योग्य हुनेछन्। दीपक मनाङेले 23 असोज 2079मा गण्डकी प्रदेशसभा सदस्यका लागि मनाङ 2बाट मनोनयन दर्ता गरेको देखिन्छ। उनले न्यायिक वा अर्धन्यायिक निकायबाट लागेको कैद सजाय जरिवाना तिर्न बुझाउन बाँकी नरहेको भनी घोषणासहित मनोनयन पत्र दर्ता गरेका थिए। त्यतिबेला उनी विरुद्ध 5 वर्षको कैद सजाय मध्ये करिब 2 वर्ष 4 महिना कैद असुल हुन बाँकी थियो। अधिवक्ता वीरेन्द्र राज कार्कीले 11 पुस 2079मा राजीव गुरुङ दीपक मनाङे प्रदेश सांसद हुन अयोग्य रहेको भनी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए, जुन अहिले पनि सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन छ। राजीव गुरुङमाथि कैद सजाय भएको त्यसको कार्यान्वयन हुन बाँकी रहेको अवस्थामा झुटो विवरण र मनोनयन पत्रका आधारमा उनी निर्वाचित भएको भन्दै रिट निवेदक कार्कीले उनलाई पदमुक्त गर्न र गण्डकी प्रदेशसभाको मनाङ 2मा फेरि उपनिर्वाचन गराउन माग गरेका छन्। 7 कार्तिक 2081मा सर्वोच्च अदालतले मनाङेको योग्यता सम्बन्धी मुद्दामा सुनवाई गरेको थियो। सर्वोच्चले उनी विरुद्ध ज्यान मार्ने मुद्दाको अवस्था बुझेर फाइल पेश गर्नु भनी आदेश गरेको थियो। अर्को सुनवाईमा उनी दोषी ठहर भइसकेको फैसला सहितको विवरण सर्वोच्चको संवैधानिक इजलासमा पेश हुनेछ। प्रदेश सांसदको योग्यता जोडिएको विवाद तत्काल टुङ्ग्याउनु पर्नेमा सर्वोच्च अदालतले 20 चैत्रमा मात्रै मुद्दाको पेशी तोकेको छ। त्यसपछि हुने सुनवाईले मात्रै गुरुङ प्रदेश सांसदका लागि योग्य हुन् कि होइनन् भन्ने टुङ्गो लगाउनेछ।
गृहमन्त्री रमेश लेखकले भूकम्प र बाढी पहिरोबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्यलाई तीव्रता दिने बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 28औं बैठकमा गृहमन्त्री लेखकले उक्त विपदबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढ्ने बताएका छन्। आइतबार डोटी, बाजुरा, बझाङ र जाजरकोटको भूकम्प तथा बाढी पहिरोले उत्पन्न विपदबाट भएको क्षतिबारे विपद क्षतिको मूल्याङ्कन डीडीएको काम सुरु गर्ने र डीडीए भइसकेको ठाउँमा पुनर्निर्माणको काम अगाडि बढाउने निर्णय भएको छ। उनले भने, विपद क्षतिको मूल्याङ्कन भइसकेको ठाउँमा पुनर्निर्माण गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा निर्णय भएको गृहमन्त्री लेखकले बताए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी मापदण्ड केही समय अघि पारित भइसकेको छ। सोही सम्बन्धी कार्यविधि आज हामीले पारित गरेका छौँ। आगामी माघको तेस्रो सातादेखि जाजरकोटको भूकम्पको विपद क्षतिको मूल्याङ्कन कार्य सुरु हुनेछ, उनले भनेका छन्। उक्त निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रस्तुत गर्ने उनको भनाइ छ। नेपालमा पहिलो पटक पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात तयारी भइरहेको छ। भारतको मोतिहारीबाट नेपालको बारा अम्लेकनसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न आवश्यक संरचना निर्माण सम्पन्न भई अहिले विभिन्न चरणमा परीक्षणको काम जारी रहेको छ। पेट्रोल र मट्टीतेल आयात गर्न आवश्यक संरचना निर्माणको काम सकियो, नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले भने। अब यो प्रणालीबाट यी पदार्थ आयात गरी आन्तरिक बजारमा ढुवानीका लागि आवश्यक परीक्षणको काम जारी छ। यसरी परीक्षणको काम पूरा भएपछि औपचारिक रूपमा आयात सुरु गरिने र त्यसले प्रति लिटर पेट्रोलमा औसत 2.5 रुपियाँ बराबर ढुवानी खर्च घटाउने उनले जानकारी दिए। नेपालमा आयात हुने कुल पेट्रोलियम पदार्थमध्ये यस नाका मार्फत 60 देखि 70% पेट्रोल र डिजेल आयात हुने गरेको तथ्याङ्क निगमको छ। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा भन्दा विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको जानकारी दिए। प्रमुख सचेतक घिमिरेले संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकेको स्पष्ट पारे। उनले विधेयकमाथिको छलफल समयमा नसकिँदा प्रदेश र स्थानीय सरकारलाई थप कानून निर्माण गर्न समस्या आइरहेको अवस्थालाई मध्यनजर गरेर सरकारमा रहेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विधेयकमा सहमति जुटाउन संयन्त्र समेत बनाएको उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताएका छन्। आइतबार पुलचोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताए। उनले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीहरूलाई जलविद्युत आयोजनाहरूमा लगेर अध्ययन गराउन सकिने बताए। उनले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको बताए। उनले पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको बताएका छन्। उनले मुलुकलाई आवश्यक जनशक्तिका लागि मुलुकभित्रै अध्ययन अध्यापन गराउन सक्नुपर्ने बताए। उनले इन्जिनियर विद्यार्थीलाई स्थलगत रूपमा इन्टर्नसिप गर्न पाउने प्रक्रिया अगाडि बढाएको बताए। उनले स्थलगत अध्ययन गर्दा क्याम्पसमा भन्दा बढी ज्ञान हासिल गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताएका छन्। आइतबार पुलचोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको बताए। उनले लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको विज्ञापन भर्खरै निकाल्न सफल भएको बताए। उनले लोकसेवा मार्फत एकैपटक 70 जना इलेक्ट्रिकल इन्जिनियर लिने गरी विज्ञापन निकालिएको बताए। उनले भने विद्युत प्राधिकरणका ट्रान्सफर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीले नै चलाएका छन्। धेरै ठाउँका ट्रेनिङ सेन्टरहरूबाट विद्यार्थीहरू आउँछन्। विद्युत प्राधिकरणले 1500 जना विद्यार्थीहरूलाई हरेक लटमा लिने गरेका छौँ। प्राधिकरणले इन्टर्नसिप लिइरहेका छौँ। इलेक्ट्रिकल इन्जिनियरको लागि एकैपटक 70वटा सिटमा लोकसेवा मार्फत विज्ञापन निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र खडेरी छ। लामो समयदेखि विज्ञापन दरबन्दी यकिन गर्न नसक्दा निकाल्न सकेका थिएनौँ। इलेक्ट्रिकल इन्जिनियरहरूका लागि विद्युत प्राधिकरण ठूलो हब बनाउनुपर्छ। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरो क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताए। उनले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी दिए। उनका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले परेको क्षति र त्यसको पुनर्निर्माणका लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताए। राष्ट्रिय परिषदको बैठकबाट सदर भएपछि यी निर्णयहरू कार्यान्वयनको चरणमा जाने उनको भनाइ छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आइतबार साँझ 7 बजे बालुवाटारमा बस्दैछ। शेयर बजारमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 5.32 अङ्क अर्थात् 0.20% बढेर 2591.56 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएर 5 अर्ब नजिक पुगेको छ। आइतबार नेप्सेमा 61,167 कारोबारमा 93,86,721 किता सेयर कारोबार हुँदा 4 अर्ब 86 करोड 2 लाखको कारोबार भएको छ। व्यापार र हाइड्रोपावर उपसूचकमा उल्लेख्य वृद्धि हुँदा बैंकिङ, लघुवित्त लगायत उपसूचकमा गिरावट देखिएको छ। हाइड्रोपावर उपसूचक सर्वाधिक 1.67% वृद्धि हुँदा व्यापार उपसूचक 1.14% बढेको छ। होटल तथा पर्यटन उपसूचक 0.60% बढेको हो। यता बैंकिङ उपसूचकमा 0.55% गिरावट हुँदा वित्त कम्पनी उपसूचक 1.04% र उत्पादनमूलक उपसूचक 0.60% गिरावट भएको छ। आइतबार बजारमा कुल 243 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 141 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 94 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 8 कम्पनीको मूल्य स्थिर छ। आइतबार करिब 5 अर्बको कारोबार भएको बजारमा जानकी फाइनान्सको सर्वाधिक 19 करोड 9 लाख रुपियाँको कारोबार भएको छ। रिभर फल्स पावरको 17 करोड 36 लाखको कारोबार हुँदा रसुवागढी हाइड्रो पावरको 12 करोड 91 लाख, NRN infrastructure and development कम्पनीको 12 करोड 79 लाख र नेपाल फाइनान्सको 11 करोड 50 लाख रुपियाँको कारोबार भएको छ। आइतबार नेप्सेमा उपकार लघुवित्त, दोर्दीखोला जलविद्युत कम्पनी र ग्रीन भेन्चर लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै दोल्ती पावर कम्पनीको सेयर मूल्य 9.44% र ग्रीन डेभलपमेन्ट बैंकको 9.24% बढेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य 8.88% गिरावट भएको छ। यस्तै आत्मनिर्भर लघुवित्तको सेयर मूल्य 6.85% र जानकी फाइनान्सको सेयर मूल्य 6.39% गिरावट भएको हो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा शनिबार भएको विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु हुनुको साथै अन्य 32 जना घाइते भएका छन्। घटना प्रान्तको तुबर्त जिल्लामा भएको हो। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मीले आक्रमणको दावी गरेको छ, तर पाकिस्तानी अधिकारीहरूले आक्रमणको पुष्टि गरेका छैनन्। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योलको पक्ष र विपक्षमा प्रदर्शन जारी छ। लामो सङ्घर्षपछि निलम्बित राष्ट्रपति योललाई पक्राउ गर्ने प्रहरीको प्रयास असफल भएपछि पक्ष र विपक्षमा सडकमा मानिसहरूले प्रदर्शन गरिरहेका छन्। चिसो मौसमको बावजुद स्थानीयहरूको ठूलो भिडले देशको दक्षिण पूर्वको सहर डेगुमा प्रदर्शन गरेको छ। उनीहरूले संवैधानिक अदालतले युनको महाभियोग मुद्दा पारित गर्न माग गरेका छन्। युनमाथि शक्तिको दुरुपयोग गरेको र मार्शल कानून लागू गर्न खोजेको भन्दै महाभियोग प्रस्ताव संसदमा पुगेपछि निलम्बित छन्। तर संसदको महाभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्ने भएकाले महाभियोग पारित हुनुपर्ने माग बढेको हो। युरोपेली संघ ईयूको व्यापार र कृषि नीतिको विरोधमा किसान संगठनहरूले मध्य वार्साको सडकमा विरोध प्रदर्शन गरेका छन्। पोल्यान्डमा युरोपेली आयोगको कार्यालय नजिकै प्रदर्शन सुरु भएको थियो। पोल्यान्डको राष्ट्रिय झण्डा र ब्यानर बोकेर सडकमा ठूलो भिड जम्मा भएको थियो। पछि प्रदर्शनकारीहरू सडकमा जुलुस निकालेका थिए। पोल्यान्डका कृषि मन्त्री चेस्लाव सिकेर्स्कीले सम्झौताको विरुद्धमा कसैले उक्साएर विरोध भइरहेको बताएका छन्। दक्षिण कोरियाको संयुक्त अनुसन्धान इकाइले राष्ट्रपति युन सुक योलको पक्राउमा अवरोध गरेको आरोपमा राष्ट्रपति सुरक्षा सेवाका प्रमुखलाई सोधपुछका लागि बोलाएको छ। उच्च पदस्थ अधिकारीहरूका लागि भ्रष्टाचार अनुसन्धान कार्यालय CIO, राष्ट्रिय अनुसन्धान कार्यालय NOIE र रक्षा मन्त्रालयको अनुसन्धान मुख्यालय सम्मिलित अनुसन्धान इकाइका एक अधिकारीले इकाइले प्रमुख र उपप्रमुखलाई पेश गरेको थियो। अधिकारीले सुरक्षा प्रमुख र उपप्रमुखलाई युनलाई पक्राउ गर्न वारेन्टको कार्यान्वयनमा अवरोध गरेको आरोपमा मुद्दा दायर गरिएको जनाएका छन्। लिबियाको रक्षा मन्त्रालयले शनिबार देशको पश्चिमी तटीय सैन्य क्षेत्रमा ठूलो मात्रामा अपराध विरोधी सैन्य अभियान सुरु गरेको छ। पहिलो चरणको कारबाही राजधानी त्रिपोलीबाट करिब 45 किलोमिटर पश्चिममा रहेको जाबिया सहरमा सुरु हुनेछ। उक्त क्षेत्रमा सुरक्षा र स्थायित्व कायम गर्ने उद्देश्य राख्दै अपरेसनको पछाडि कुनै राजनैतिक उद्देश्य नभएको बताएको छ। पश्चिमी तटीय सैन्य क्षेत्रले बढ्दो इन्धन तस्करी, लागू पदार्थको तस्करी र अवैध आप्रवासन देखेको छ। रक्षा मन्त्रालयले जाबियाका बासिन्दाहरूलाई सैन्य कारबाहीका क्रममा संदिग्ध स्थानहरू र लुक्ने ठाउँहरूबाट जोगिन आफ्नो सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ। जाबियाले हालै हिंसात्मक सशस्त्र झडपहरू भएको छ, जसमध्ये अन्तिमले गत महिना 1974मा निर्मित लिबियाको दोस्रो ठूलो रिफाइनरी जाबिया रिफाइनरीमा ठूलो क्षति पुर्याएको छ।
म्यानमारको राज्य प्रशासन काउन्सिलले शनिबार देशको 77औं स्वतन्त्रता दिवसका अवसरमा करिब 6000 कैदीहरूलाई काउन्सिलको आदेशअनुसार माफी दिएको छ। माफी गरिएका कैदीहरूमा म्यानमारका 5864 र अन्य देशका 180 जना रहेका छन्। काउन्सिलले केही कैदीहरूको सजाय पनि घटाएको छ। गत वर्ष देशको 76औं स्वतन्त्रता दिवसको अवसरमा 9000 भन्दा बढी कैदीलाई आम माफी दिएको थियो। अन्तमा खेलखबर। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा न्युजिल्यान्डले श्रीलङ्कालाई 9 विकेटले हराएको छ। श्रीलङ्काले दिएको 179 रनको लक्ष्य घरेलु टोली न्युजिल्यान्डले 142 बल अघि नै मात्र एक विकेट गुमाएर भेट्टायो। न्युजिल्यान्डका will योङले not out 90 run बनाए। यस्तै रचिन रविन्द्रले 45 र मार्क चापम्यानले not out 29 run बनाए। श्रीलङ्काका वानिन्दु हसरङ्गाले एक विकेट लिए। यसअघि वेलिङटनमा टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्का 43 ओभर 4 बलमा 178 रनमा अल आउट भयो। श्रीलङ्काका अविष्का फर्नान्डोले सबैभन्दा धेरै 56 रन बनाए। न्युजिल्यान्डका म्याट हेनरीले 4 विकेट लिए। यो सँगै न्युजिल्यान्डले 3 खेलको एक दिवसीय श्रृङ्खलामा 1-0ले अग्रता लिएको छ। पाहुना टोली भारतलाई पाँचौं टेस्टमा पराजित गर्दै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिप WTC को फाइनलमा प्रवेश गरेको छ। आइतबार सिडनी टेस्टमा भारतलाई 6 विकेटले पराजित गर्दै जुनमा इङ्ल्यान्डमा आयोजना हुने WTC फाइनलका लागि छनौट भएको हो। फाइनल पुग्ने अस्ट्रेलिया दोस्रो टोली बनेको छ। यसअघि दक्षिण अफ्रिकाले फाइनलमा पुगिसकेको छ। 162 रनको लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाका लागि उस्मान ख्वाजाले सर्वाधिक 41 रन जोडेका थिए। र मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाममा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय बहुउद्देश्य रंगशालाका लागि प्रदेश सरकारले 1 अर्ब रुपियाँ दिने बताएका छन्। जनकपुर धाममा आइतबारदेखि सुरु भएको जय ट्रफी एलिट कपको उद्घाटन समारोहमा मुख्यमन्त्री सिंहले रंगशालाको डीपीआर तयारको काम लगभग सम्पन्न भइसकेको जानकारी दिए। उनले डीपीआर तयार गर्न केही प्राविधिक समस्याहरू समाधान भइसकेको र अबको केही दिनभित्रै डीपीआर तयार भइसक्ने बताए। मुख्यमन्त्री सिंहले सोमबार राष्ट्रिय परिषद र गुठी संस्थाबीच रंगशालाको जमिनका लागि मध्य प्रदेश सरकारसँग सम्झौता हुन लागेको समेत जानकारी दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।